नेपाली कंग्रेसको एकता विशेष महाधिवेशनको मान्यतापछि विवाद चर्किएको छ। नेपाली कंग्रेसमा पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनलाई षड्यन्त्र भन्दै आएका छन्। उनीहरूले सर्वोच्च अदालतको आदेशपछि पनि पूर्ण सुनवाईका लागि अदालत जाने तयारी गरेका थिए। तर यो विषयमा पछि हट्दै एकताको प्रयास गर्ने भनेपछि पार्टी सभापति गगन थापाले एकताका निमित्त ठोस काम नगरेको आरोप उनीहरूको देखिन्छ।
डेमोक्रेटिक पार्टीभित्र विधि प्रक्रिया जुन अपनाउनु पर्ने हो, नेपाली कङ्ग्रेसको नियमअनुसार, विधानअनुसार, नियमअनुसार यो चाहिँ जुन पार्टीले चाहिँ गर्नुपर्ने प्रक्रिया अपनाएर गर्नुपर्नेमा त्यसलाई चाहिँ मिचेर यो कसैको चाहिँ यो चाहिँ जुन साथ लिएर यो चाहिँ पार्टीलाई कमजोर गर्नुको लागि विधि प्रक्रिया मिचेर चाहिँ गरेको त्यो रिजल्टलाई चाहिँ के हामीले चाहिँ ठुलो ठुलो हेरेर त्यसै बस्नुपर्ने?
पार्टी विभाजन गर्न, पार्टीलाई अहिलेको अवस्थाबाट पार्टीलाई फुटाउन खोजेको हाम्रो कतै पनि मकसद होइन। तर यो विशेष महाधिवेशनका नाममा जुन उहाँहरूले आधिकारिकता प्राप्त गर्नुभएको छ, अहिलेको वर्तमान केन्द्रीय समितिले आधिकारिकता प्राप्त गरेको छ, उहाँहरूकै शब्दमा पनि, उहाँहरूकै भाषामा पनि यो 54%हरूको मात्रै भेलाबाट भएको हो भन्ने उहाँहरूकै शब्दमा भनेपछि 46% त त्योभन्दा बाहिर हुनुहुन्छ नि त।
यस्तोमा असार 22 गते राष्ट्रिय भेलाको तयारी तीव्र पारिएको छ। भेलाको मिति तोक्न भन्दै कंग्रेसको इतर पक्षले असार 22 गते बैठकले तय गर्ने भनिरहेको देखिन्छ।
नेपाली कङ्ग्रेसभित्र लामो समयदेखि रहेको विवाद र विवाद समाधान गरेर एकताबद्ध भएर अगाडि जानुपर्छ। राष्ट्रिय चुनौतीहरू, विधि व्यवस्थाप्रति देखिएका विभिन्न चुनौतीहरू र पार्टीभित्र देखिएको साङ्गठनिक चुनौतीहरूलाई पनि समाधान गर्न पार्टीको बृहत एकता चाहिन्छ भनेर लामो समयदेखि निरन्तर बैठक बसिराखेकै छौँ।
पार्टीमा क्रियाशील सदस्यता विवादका कारण पनि एकताको सम्भावना क्षीण बनेको उनीहरूको निष्कर्ष छ। कंग्रेस नेता पूर्णबहादुर खड्काको गल्फुटारस्थित निवासमा बसेको बैठकले एकताको सम्भावना क्षीण बनेको निष्कर्ष निकालेको देखिन्छ।
अहिले काङ्ग्रेसमा मानिसहरू जे आकर्षण हुनुपर्ने त्यो आकर्षण चाहिँ हाम्रै कारणले गर्दा आकर्षण भइराखेको छैन। घर झगडा भइराखेको छ भने बाहिरको मान्छे आउन त हिचकिचाउँछ नै। त्यसो भएको हुनाले काङ्ग्रेसमा आउँ आउँ लाग्ने, बसौँ बसौँ लाग्ने, काङ्ग्रेसभित्र चाहिँ हरेक साथीहरूलाई चाहिँ पुरानालाई सम्मान हुने, नयाँ साथीहरूलाई चाहिँ जिम्मेवारी दिने वातावरण बन्नुपर्ने, त्यो बनाउन सकिराखेको छैन, त्यो चिन्ता अवस्था छ।
क्रियाशील सदस्यता विवादमा गगन थापाले पहिले आफू संयोजक हुँदा गरेको सदस्यता नवीकरणलाई मान्यता नदिने र नयाँ तरिकाले अघि बढ्न खोज्दा समस्या भएको उनीहरूको बुझाइ देखिन्छ। पुराना नवीकरण भएकालाई मान्यता दिने र नयाँ थप्ने कुरामा कुनै असहमति रहेको नेताहरूको जिकिर छ। यस्तोमा क्रमगत रूपमा प्रदेश भेलापछि राष्ट्रिय भेला हुने नेताहरूको जिकिर देखिन्छ।
जो अहिले विशेष महाधिवेशनमा जानुभएको सभापतिजी हुनुहुन्छ, सबै अधिकार उहाँसँग भएको हुनाले उहाँले यो मिलाउने कोसिस गर्नुपर्छ। मिलाउने कुरा के के हो एजेन्डा भन्ने कुरा सामान्य कुरा हो, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो कुरा हाम्रा नेताहरूले त्यहाँ राख्नु भएको छ।
उसो त बस्नेतले पार्टी सभापति गगन थापादेखि अन्य नेताहरूलाई चटकेको संज्ञा समेत दिए। यता अर्का नेता विजय कुमार गक्षदार भने बृहत्तर एकताका निमित्त पहल गर्नुपर्ने जिकिर देखिन्छ।
नेपाली कङ्ग्रेसमा एकताको आवश्यकता छ, खाँचो छ। लिडरसिपले खास गरेर अब सभापति गगन कुमार थापा जो विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ र सर्वोच्च अदालतले पनि उहाँलाई वैधानिकता दिएको छ। उहाँ शक्तिशाली वैधानिक रूपले सभापति भइसक्नु भएको अवस्था छ। यो सभापतिमा निर्भर गर्छ। यो सन्देश मैले विराटनगरको कार्यक्रमबाट पनि दिएको, तपाईँहरूको माध्यमबाट पनि यति मात्रै भन्न चाहन्छु कि मैले धेरैवटा सभापतिसँग काम गरेको व्यक्ति हुँ र गगन कुमार थापा अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ। सर्वोच्च अदालतले उहाँलाई वैधानिकता दिएको छ, त्यस मानेमा सभापति उहाँ हुनुहुन्छ। सभापति का मेरो सन्देश जाओस्, एकता पार्टीभित्र बृहद एकताको आवश्यकता छ।
काङ्ग्रेसभित्रको आन्तरिक विवाद फुटतर्फ देखिन्छ। इतर पक्षले विभाजनका निमित्त अन्तिम तयारी गरिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि काङ्ग्रेस फुटेको भन्दै यसलाई बाहिरी षड्यन्त्रको संज्ञा दिएका छन्।
लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो? नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ।
लोकतान्त्रिक शक्तिहरू मिल्नुपर्ने भन्दै केही नेताहरूले भनिरहेका छन्। काङ्ग्रेस वामपन्थीको सहकारी हुनुपर्ने भनिरहेको सन्दर्भमा कङ्ग्रेस विभाजनको तयारी तीव्र हुनुलाई अर्थपूर्ण ठानिएको छ। उसो त कङ्ग्रेस एमाले भित्र चलिरहेको विवाद सुल्झाउनु पर्ने भन्दै रासोपा सभापति रवि लामिछानेले पनि फुटको सङ्केत भने प्रष्ट ढङ्गले गरेको देखिन्छ।
राष्ट्रिय राजनीतिमा आफ्नो दल मात्र ठिक भएर हुँदैन, राष्ट्रिय राजनीतिमा रहेका सबै दलहरू ठिक हुनुपर्छ। म शुभकामना दिन चाहन्छु, विशेष गरेर दुई शक्तिशाली दल नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र कहीँ कतै केही न केही अप्ठ्याराहरू देखिएका छन्। त्यो अप्ठ्यारो त्यो दलको मात्र होइन, त्यो दलको अप्ठ्याराहरू सुल्झिएनन् भने समग्रमा त्यो देशको अप्ठ्यारो पनि बन्न सक्छ। मेरो शुभकामना छ, आफ्नो दलभित्रका अप्ठ्याराहरूलाई मिलाउनु होला।
विभाजनको तयारीमा भने तलदेखि माथिसम्म नै गम्भीर आरोप प्रत्यारोप र तयारी भएको देखिन्छ। कङ्ग्रेसका केही नेताहरूले त विशेष महाधिवेशनबाट गगन थापाले काङ्ग्रेसको नेतृत्व नपाएको भए रासोपाको नेतृत्व गर्न पुग्थे समेत भनिरहेका छन्।
कङ्ग्रेसभित्र पार्टीभित्रको लोकतान्त्रिक चरित्रलाई एकातिर थन्काएर कङ्ग्रेसभित्रको पार्टीको शुद्धिकरणलाई अर्कोतिर मिल्काएर प्रोजेक्ट गभर्मेन्टको नाममा एउटा नाटक मञ्चन गर्नुहुन्थ्यो। त्यो प्रोजेक्ट गभर्मेन्टले आज नेपालमा रासोपाको जन्म गराएको कुरा तितो सत्य मात्रै होइन। कङ्ग्रेसभित्र मौका नपाएको भए त्यो प्रोजेक्ट गभर्मेन्टवाला टिमले आजको रासोपाको नेतृत्व गर्दै थियो। हामी त्यसमा प्रश्न थियौँ।
पार्टी एकताको लागि सबभन्दा पहिला यो केन्द्रीय समिति विघटन र खारेज हुन जरुरी छ, छ कि छैन साथीहरू? नम्बर 1 चाहिँ सबभन्दा पहिला यो फर्जी महाधिवेशनबाट गरिएको केन्द्रीय समिति खारेजको हामी माग गर्दछौँ।
यदि यस्तै तरिकाले तपाईले आफ्नो यो एकहोरोपनलाई यो पार्टीभित्र लादिराख्नुभयो भने, तानाशाही प्रवृत्तिलाई तपाईले अगाडि बढाइराख्नुभयो भने एक दिन हिजोका दिनमा तपाईले जसरी विरोधका आवाजहरू प्रस्तुत गर्दै तपाईले जानेर गर्नुभयो, नजानेर गर्नुभयो, के का लागि गर्नुभयो त तपाई जान्नुहोस्। अब युवाहरू, अब विद्यार्थीहरू, अब महिलाहरू चुप बस्ने छैनन्।
काङ्ग्रेसको आन्तरिक विवाद झाँगिएको शङ्का छैन, तर विवादको समाधान सहजै होला प्रश्न र शङ्काहरू भने उब्जिएका छन्। तर पार्टी सभापति गगन थापाले भने सदस्यता नवीकरण विधान सम्मत भन्दै चेतावनीपूर्वक सहभागिता जनाउन भनिरहेका छन्।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ र पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ।
पार्टी नेतृत्वमा आएपछि गगन थापाले सदस्यता नवीकरणमा जोड दिँदै आएका छन्। अहिले कङ्ग्रेसभित्र देखिएको समस्या र विवाद नै यहीदेखि भएकाले विभाजनमा जाने सङ्केत धेरै नै बढेको देखिन्छ। शेखर पनि अल्टिमेटमतर्फ। कङ्ग्रेस नेता शेखर कोइरालाले पनि उपसभापति विश्वप्रकाश शर्मालाई भेट्दै असार 25 गतेसम्म निर्णय दिन अल्टिमेटम नै दिएका छन्। क्रियाशील सदस्यता विवाददेखि एकताका निमित्त खाका मागिरहेका कोइरालाले पनि सभापति गगन थापाले एकताका निमित्त पर्याप्त पहल नगरेको आरोप लगाउने गरेका छन्। यस्तोमा कङ्ग्रेसको विभाजनमा शेखर पक्ष पनि सहभागी हुने सम्भावना बढ्न थालेको छ।